चार त।
चार त भए हुन्छ दाइ।
म खाँदैन।
त्यसो नगरौँ न।
उनीहरूले पनि।
खै ड्युटी।
भ्याउडासम्म त।
के गर्दैन, चिसोले। चिसोले सेक्छ नि यहाँ त, यहाँको त। तर गर्मी भए पो झ्यापक्कै लाग्छ भन्ने।
तर्साउनु त
झन् मैले त बेस्ट।
अलि कम्ती हुन्छ।
हो र? भात हो यो अङ्कल?
हजुर, भात।
टाइम लाग्ने भयो, कति टाइम लाग्ने भयो?
खै, आगोमा पनि धेरै टाइम लाग्दैन, ग्यासमा जस्तो।
मिठो त मिठो हुन्छ होला है।
मिठो हुन्छ त नि।
तर यस्तो के बोस, के अरे यो भात चाहिँ यो ग्यासमा पकाएको भन्दा ल कति विचार गरे होइन?
दाउरामा पकाएको टेस्टिलो हो र।
धेरै टेस्ट हो क्या।
जे चिज पनि त्यो दाउरामा पकाएको टेस्टिलो।
तरकारीहरू के त्यस्तो दाउरामा ट्याक्क पकायो, यस्तो मिठो लाग्यो भने चाहिँ आनन्द कि होइन?
ग्यासमा पकायो भन्दा दाउरामा पकाएको मिठो चोपिलो।
मासु पकाउने बेला पनि।
मासु पनि त्यो दाउरामा पकाएको चोपिलो हुन्छ, ग्यासमा पकाएको चोपिलो हुन्न। रसी सिर पाक्या हुन्छ, दाउरामा पकाएको बेज्जर चाहिँ गल्किएर पाक्या हुन्छ। दाउरामा पकाएको धेरै फरक छ। मान्छेले ग्यासमा छिटो हुन्छ मात्र त्यो नानीहरूलाई पार्ला बुर्ले बाऱ्यो, त्यो चाउचाउ भएर पेट भरिएर भर त्यो मिठो होस् कि नहोस्।
बाहिर त फोटो खिच्छ त।
बाहिर उसले माथि सगर रुम।
तपाईँहरू दुई भाइ हो?
हजुर।
कति महिना बस्नुहुन्छ यहाँ?
हामी 4 महिना जति बसिन्छ।
हो।
जेठ, असार, साउन, भदौ महिना, असोजमा गइन्छ।
असोज लाग्दै जान्छ।
दसैँ आउने बेला।
बस्दा सकिन सकिन आउने हो?
अब लाग्दै आउने।
लाग्दै हुने आउने होइन?
पानी त कहिलेकाहीँ ठुलो आउँछ होला है?
ए यार, पानी त के अरे?
दाइ, अहिले यो जसै तलतिर बुबाङतिर त दिनभर पानी पर्यो, सायद यतातिर
यहाँ साउनमा त्यो पानी त धेरै पर्यो।
यहाँ पनि धेरै
एक बेला झन् 3 रात 3 दिन त झन् आँखा उघाइएन।
यसरी पानी पर्यो नि अहिले यो साउन महिना र
उयो घाँस मुन्न नि जानु भएन होला नि त्यो पानी पानी।
जान त गयौँ।
गयौँ त, त्यसरी यहाँ भैँसी भोगो राख्ने कुरो भएन।
होइन, भैँसी त चरिहाल्छ नि।
पारल खुवाउनु मात्र। भैँसी त त्यो मुनि घाम।
मान्छे त्यसो एकछिन तिताउँदै गर्छ, त्यहाँ फेरि एकछिन गोड्दै मुर्दै, त्यहाँ फेरि तिताउनु एकछिन कोखिला त्यहाँ राख्यो, त्यहाँ फेरि एकछिन मुरो। यसरी अब हात चिसो भएर तिताएर।
चिसो भएर होइन?
त्यो
अझ जुका लाएर कता जान्छ, भालेर नछिन कपाल त जुका
जुका फेरि असाध्यै लाग्छ।
तपाईँहरूलाई धोरपाटनदेखि यहाँ आउनु कति टाइम लाग्छ?
जिते दाइ।
हामीहरूलाई त 3
एक साल गाउन्थ्यो नि।
सरासर आउनुहुन्छ है?
सरसरै।
जान्दिनँ।
उताले हिँड्यो भने 3 घन्टामा आइपुग्छौँ हामी त।
उहीँका मान्छेले उनी उनी चर्ने।
छैन भने?
बाहिर छैन भने।
त्यो भएर उनी उनी
बाहिर छ भने 3-4 घन्टामा आइन्छ।
आउनु बाजेको खुट्टा चल्नु छोरो।
भनेपछि कहिलेकाहीँ केही अब गाउँतिर केही भयो भने यताउता भन्यो भने मान्छे आएर सम्पर्क गर्ने हो।
मान्छे आएर फोन गर्छ, आज मैले छेराम गएर फोन गरेर खबर आउँछ कि अब घरबाट मान्छे आए पनि त्यहाँबाट बल्ल जाने हो तल त।
छेरा भन्ने कहाँनिर छ?
यो होटल।
ए, अघि बस्ने होटलको
छ नि।
कुनको सिम चल्छ त्यहाँ?
जुन नमस्ते एनसेल जुन चल्छ। नमस्ते एनसेल जुन चल्छ।
नमस्ते चल्छ।
त्यो होटलमा?
होटलमा चल्छ।
होटलमा पनि चल्छ, अलि परबाट पनि चल्छ।
अलि परबाट पनि चल्छ।
हो।
वहीँ होटलबाट पनि चल्छ।
होटल छेउमा चल्छ नि फोन।
त्यो मामा र त्यो
त्यो होटल त अब अलि महँगो हो कि के हो?
महँगो।
नयाँ हो, महँगो चाहिँ।
त्यति महँगो त होइन, तल 300मा भात खान्छन् भने यहाँ 350।
ए, फेरि उनीहरूले पनि बोकेर ल्याउनु पर्ने।
बोकेर ल्याउने हो सबै, तल बुर्तियाङ किनेर त्यहाँबाट लिएर अब।
अब घोडालाई ढुवानी तिर्न पर्यो।
घोडाले ढुवानी तिर्नु पर्यो।
घोडा ढुवानी महँगो छ, त्यसो गर्दा अलि
भन्दा मिट भन्दा हिट ठुलो कि।
थोरै।
तपाईँहरूको दाइ हुन्छ नि, जस्तो कहिलेकाहीँ अब दाइ भने पुसे भने जे भने अङ्कल हो है।
हजुर।
पुसे भन्नुपर्छ होला। त्यो कहिलेकाहीँ कि राति यो डरान दिने यान त्यान भन्नेहरू के छ? हुन्छ कहिलेकाहीँ?
खै आउँ त असेन त्यसो डराउने थाहा भइरहेको छैन।
हो?
हुँदैन।
त्यस्तो मतलबै हुन्न होइन?
आउनु मतलब हुन्न, त्यस्तो डराउने भन्ने थाहा भइरहेको छैन अहिलेसम्म।
एक्लै एक्लै बसिन्छ, डराउने यस्तो उस्तो हुन्छ भने त्यस्तो डर छैन।
दिमागमै छैन।
हुँदैन।
हजुरहरू त विदेश पनि जानुभयो होइन होला?
हामी म 5 वर्ष बसेर आएको।
गएको, हामी विदेश गएर आएको।
कहाँ बस्नुभयो?
साउदी।
ए, कति कमाइ गर्नुभयो?
ए, कमाइ भने कमाइ चाहिँ उसले 450मा काम गरेको।
अनि यो तपाईँहरूले अब कतिवटा भैँसी दुहुना
हाम्रो आमा पनि आएको
अहिले 10वटा छ दुई भाइको।
10वटा भैँसी दुहुना?
हजुर।
दुध दिने भैँसी के?
दुध दिने 10वटा छ।
जब दुध दिने मात्र।
10वटा छ।
अनि त्यत्रो दुध के गर्नुहुन्छ त? तल लानुहुन्छ?
मही पार्ने, घिउ बेच्ने।
मही पार्छौँ, त्यहाँ छुर्पी बनाउँछौँ।
यस्तो छुर्पी बनाउने, घिउ बिक्री गर्ने।
ए, तल कसरी छ घिउ अहिले भैँसीको?
भैँसीको मानालाई 1200, 1000मा बेच्थ्यो, अहिले 1200 भन्छन्, 1000मा बेच्छन्।
भनेपछि यहाँ त जस्तो तपाईँहरू जस्तो अहिले अझ हाम्रो खुसी भएर आइयो होइन यहाँ।
हजुर।
यस्तो कहिलेकाहीँ अब त्यहाँ घुम्न आएर बस्नेहरू पनि आउँछन्, अरू बेला कुनै कुनै नचिनेकोहरू पनि आउँछन् बास दिनु भनेर।
हजुर। हजुर।
आउँछन् है?
आउँछ।
देख्न देखियो होला, अब उ छैन नि त।
अनि यो उक्लिँदाखेरि लेक लाग्ने भन्ने हुन्छ, तपाईँहरूलाई लेक त लाग्दैन है बानी बस्छ?
लाग्छ हामीलाई नि, हेर्नुहोस्।
दुख्छ, कहिले टाउको दुख्छ।
टाउको दुख्छ, ज्वरो आउँछ।
टाउको दुख्छ, ज्वरो पनि आउँछ।
तलतिरबाट आउँदाखेरि एक दिन जान रक्सी खायो भने हामीलाई पनि टाउको दुख्छ, भन भन घुमा भान्सा सर्छ हामीले।
खानै नखाएर नि सोच्छौँ।
यहाँ ढोरपाटन लिएर रहेछन्।
तपाईँलाई के
तल बोबाङ गएर आयौँ भने हामी ज्वरो आउँछ हेर्नु, जाडो हुन्छ हेर्नु। त्यहाँ भात खानु मन त्यहाँ रुगा खाँसो लाग्छ।
के खानुहुन्छ त औषधि?
त्यहाँ उति हामी रक्सी खाने, अहिले औलको बोरी उ भयो भने कटुकी खान्छौँ हामीले।
अर्को दिन यी रक्सी खाने, अर्को दिन आफै
जस्तो कहिलेकाहीँ बिरामीहरू हुनुभयो भने चाहिँ औषधिहरू राख्नुहुन्छ, अलिअलि चाहिने औषधि?
उतलबाट औषधि लिएर खान्छ। औषधि
ल्याउनमा पनि त्यसो चाहिने औषधि लासै भएपछि तल हस्पिटल जानु नत्र भने त्यो औषधि सौषधि लिएर राख्ने चलन हुन्न।
हस्पिटल जान्छौँ लास्टै भयो भने।
छैन है।
त्यही रक्सी भएपछि खाने, तातो गराउने, त्यसले सन्चो गराउँछ।
यो मासतिर होटेल खोलेको कति भयो?
यो 2 महिना जति भयो होला।
जब 2 महिना हुन लाग्छ।
कतिको राम्रै फाइदा छ होला है?
अहिले धेरै राम्रो, धेरै फाइदा छ।
जस्तो यो बुकी घुम्न आउँछ नि, बुकी घुम्न आएपछि प्रायः मान्छे फर्केर गइहाल्छ उहीँ ढोरपाटन।
धेर भाग फर्केर जान्छन्।
धेर भाग फर्केर जान्छ।
यहाँ बस्ने त कन्डिसनै छैन होइन?
छैन र त्यो समयमा आएर अब चाहिँ मौसम राम्रो भयो भने देखियो भने फोटोसोटो खिच्छन्, त्यहाँबाट जान्छन् हेर्नु।
यहाँ बस्दैनन्।
बस्छन्, कोही कोही
बस्ने, हिँड्न ढौबाकहरू बस्छन् कोही।
यहाँ गोठालाहरू छन् नि।
हजुर।
गोठाला भन्दा नि तपाईँहरूको यो जुन भैँसी भेडाहरू सबै चराएर बस्नु भयो नि।
हजुर।
चिनेछ भने चाहिँ यसरी हामी जस्तै बास माग्न आउँछन्।
बास माग्न आउँछन्, कोही आएर चिनेको आएर बसेर जान्छन्, खाएर जान्छन्। के खानु मन लाग्छ अब दुध सिरा दुध घिउ किनेर खाएर जान्छन्।
यहाँ त भनेपछि त यो दुध र घिउ त जति खायो नि
त्यो पैसा हाल्ने खाने,
पैसा हाल्ने किनेर खाएर त।
अर्ग्यानिक दुध जति नि इनफ छ है।
हजुर।
कोहीले एक माना, कोहीले दुई माना, कति माना खान्छन् भन्छन् त्यो अनुसार किन्छन्। कोहीले घिउ खान्छन् भन्छन् त्यो अनुसार किन्छन् खान्छन्।
यो अनि त्यो लेक लागेपछि के खानुपर्छ खासमा, औषधि के छ?
रक्सी।
हाम्रो त्यो रक्सी खाने हो, त्यो कटुकी ज्वरो आउँछ भने त्यही खाने हो, अरू त केही पनि खाइन्न।
लेक लाग्दाखेरि जस्तो कस्तो
रक्सी खाने, त्यहाँ अलि
टाउको दुख्ने, घुमाउने गर्छ।
ज्वरो पनि आउँछ र?
अलि हल्का ज्वरो पनि आउँछ। एक दिन दुई दिन, अर्को दिनमा आफै छोड्छ।
हजुर।
एक दिन दुई दिन ज्वरो आइजाइ गर्छ, अर्को दिनबाट आफै छोड्छ।
तल अगुल गयो भने छोड्छ।
अगुल नगए यहीँ बसे
पनि छोड्छ,
बानी पर्छ।
बानी पर्छ।
तपाईँले त्यही भयो कि के ढोरपाटन आउनुभयो, उहाँलाई ज्वरो आयो कि अलिअलि, अनि बुढाले।
अनि यो कति हाइटमा छ हौ यो बुकी लगभग लगभग?
खै कति हाइटमा छ हामीलाई पनि अब अनुमान छैन।
थाहा होला नि कति छ?
लगभग यो 32 त 33।
जम्मा?
म 33 होइन, हाम्रो ढोरपाटन 2800 छ होइन, भनेपछि 32 33 भने 35 36 छ यो होला।
भन्दा धेरै होला, यो त 4000।
4000 त होला।
समुद्री सतहदेखि के।
जस्तो कहिलेकाहीँ घुम्न आउँछन् मान्छेहरू, अब त्यतिखेर लेक लाग्यो भने मान्छे फर्किहाल्छ।
फर्किहाल्छ नि।
फर्किन्छ, सकिनन् भने।
टाउको दुखेर कपाल दुख्यो भने फर्केर गए हेर्नु, बस्ने भनेर आएर होटलमा आएको मान्छे।
अनि फरक फर्केपछि
तल गएर
अलि तल गयो भने त बेसेक हुन्छ।
बिसेक हुन्छ नि तल गएर।
जति तल झर्दै गयो त्यति
उति म उसले छोड्दै गर्छ।
ए, नभए अरू औषधिहरू जस्तो यो
तर यो अक्सिजनको कमीले पनि हो कि।
हो कि अक्सिजन
लसुन पानीहरू खाने भन्छ नि, के हो त्यो खास?
यो चिसो, यो जाडो हुने, ज्वरो आउनेलाई अलिक कम गराउँछ।
यो चिसोको लागि हो।
लसुन पानीले?
हजुर।
नभए लसुनले झन् गलाउँछ भने होइन, भन्दैन भन्छ ठिक पनि गर्छ।
लसुन पानी होइन, ठिक पनि गर्छ। त्यसले
नभए त ज्वरोहरू आएको बेला लसुन झन् खानुहुन्न नि भन्छ नि त।
भन्छन्, हामी त लसुन पनि खाने हो, टिमुर पनि खाने हो, एकदम ज्यान पनि तकरा गराउँछ।
भनेपछि त हजुरहरू त खासै बिरामी नै हुनुहुन्न।
त्यति बिरामी भएन, भइयो भने अब कहिलेकाहीँ यसो हप्ता 10 दिन हुन्छ। त्यहाँ पनि बुकीमा हुन्छ भन्ने कुरो होइन, उहीँ तल औलमा पनि त्यसो नै हुन्छ।
अरू बेलामा त नर्मल्ली अब तपाईँहरू त यतिखेर सुतिसक्नुहुन्थ्यो होला।
हजुर, हामीले सुत्थ्यौँ यति बेला त।
यति बेला त बाख्राहरू पनि सुत्ने।
आज चाहिँ अब हामी आइयो, अलिकति तपाईँहरूलाई पनि अलिकति गाह्रो भयो।
के गाह्रो भने हामी त यसरी जान परिहाल हुँदा 10 बजे 11 बजीसम्म जहाँ पनि बसिन्छ। बोबाङतिर हुनु पऱ्यो भने चाहिँ रातभरि पनि बसिन्छ।
जस्तो तपाईँहरूलाई
हजुर।
रात कटेको
बिहान उज्यालो हुन्छ, जुरुरी हिँड्ने पल्ट।
अनि जस्तो तपाईँहरूलाई अब यहाँ त फोनहरू पनि केही पनि टिप्दैन नि त।
टिप्दैन।
यहाँ
त्यहाँ माथि होटेलमा गएर चाहिँ टिप्छ त्यहाँ।
होटेलमा गए टिप्छ।
होटलमा गयो कि अब हाम्रो समस्या पऱ्यो परिवारसित बोल्न लागि जान्छौँ फोन गर्न, यहाँ हुँदैन
अहिले त धुरीमा टिप्छ।
टिप्छ।
टिप्छ नि, त्यो होटेलमा टिप्छ नि।
भनेपछि जेठमा तपाईँहरू उक्लिनु भयो?
हजुर।
अहिले त्यो होटेलमा पनि टिप्छ, यो ढुरी पुरै टिप्छ, यो अहिले यो धुरी काटेपछि उता पनि टिप्छ, त्यता पनि टिप्छ।
यो हेर्न हाम्रो
एकपल्ट पनि झर्नु भएन त।
तल चाहिँ झरेर आइएछ, हामी त हप्ता 4 दिन 15 दिन 5 दिनमा हामी त जाने हो, गयो दुईलाई गयो बेलुकी यहाँ आउने हो,
हामी त बिहान दुईलाई गरी छोडेर जान्छौँ, भैँसी दुई छोड्ने त्यहाँ जाने, ढोरपाटन जाने, रक्सी खाने, बेलुका दोकान आउने।
आफै आउँछ नि भैँसीहरू त।
आफै चढी आउँछ।
भैँसी आफै आउँछ।
तपाईँहरूलाई भनेपछि यस्तो अब टाइम हुन्छ नि त यहाँ, अब यसरी बसेको तल गयो भने त अलिकति बोरिङ पनि हुन्छ होला है।
यस्तो हुन्छ। अब यहाँ चिसोमा बसेको अलिकति रक्सी खायो भने अलिक गर्मी यस्तो हुन्छ, रक्सी अलिक छिटो पनि लाग्छ।
हजुर हजुर हजुर।
अब यहाँ खाने अलिक धेरै खाए पनि लाग्दैन चिसोले, त्यस्तो
ए जति चिसो ठाउँमा गयो त्यति रक्सी कम लाग्छ,
कम लाग्छ। गर्मीमा गयो भने गर्मीमा अलिक यति रक्सी खाने पनि लागि नै हाल्छ, त्यस्तो हुन्छ।
जति तल हो।
लोकल रक्सी एक गिलास खान्छ किन,
कति वर्ष हुनुभयो हजुर?
हो नि, यहाँ दोकानमा केही हुँदैन।
म 49।
49।
बोबाङ 2 गिलास
हजुर
ए भनेपछि बुगीमा रमाइलो छ तपाईँहरूलाई त।
खायो कि हुन्न, ढोरपाटन 4 गिलास खायो कि, यहाँ त 10 गिलास खाए पनि केही हुन्न
हजुर, रमाइलो छ अहिलेसम्म।
कहिलेकाहीँ यो
जस्तो लाग्छ।
हो त, हो त,
बाघहरू आउँछ आउन्न?
आएको छैन होला, थाहा पाइएको छैन। आउनु त आउँछ, कहिले कहिले पर्छ आउँछ, नोक्सान पार्छ।
हजुर।
अहिलेसम्म थाहा पाइएको छ, अहिले 2 वर्ष जति हुन लाग्यो।
तर कुकुर तिनवटा पाल्नु भयो रहेछ है।
हजुर, कुकुर छन्।
यो कुकुर पाल्ने तिनवटा रहेछ भन्ने
ए तरकारीहरू चाहिँ के खानुहुन्छ? उहीँ ढोरबाट लिएर खानुहुन्छ?
ए ढोरपाटनमा त आलु ल्याउने, साग च्याउहरू टिपेर खाने, सागपात तलन लगाएछन् माइतहरू, अब साग ल्याएर चाहिँ आलु चाहिँ मिक्स गरेर बनाऊ खाओ।
यो रातच्याउ भन्छ नि हाम्रोतिर, रातच्याउ भन्छ, हजुरकोतिर के भन्छ त्यसलाई?
हजुर, हामीले रातच्याउ भन्छ, रातच्याउ
यो रातच्याउ यता माथि पाउनु भएन?
रातचाउ भन्छ,
उता पाउँछ,
पाउँछ उता
हो।
भाइको गोठतिर उता पाइन्छ,
उता मुर्चुला भन्छ।
मुर्चुला भन्ने टिपेर पाउँछ त्यो त, त्यो टिपेर राखेको हुन्छ कसैले।
मुर्चुला भन्ने पनि पाइन्छ।
भनेपछि यो ढोरपाटनतिर रातच्याउ पाउन्न?
ढोरपाटन अहिले माथि माथि पाउँछ, त तल तल छैन,
जङ्गलमा
त्यहाँ ढोरपाटनमा पाइन्न रातच्याउ।
आजभोलि पाइन्न।
मतलब किन भन्दा रातच्याउ पाउने ठाउँ भनेको त लगभग लगभग अलि लेखमै पाउने हो नि त।
लेखमा खर्सुङ हुने म,
लेखमा हुने त्यो पनि खर्सुक बुटा हुने म, अरू खर्सुङ हुने मात्र, अरू
ए खर्सुङ मुनिमा,
खर्सुङ हुने म,
हुँदैन।
रातो च्याउ खर्सुङमा बाहेक अरूमा
खर्सुङमा मात्र हुने हो।
खर्सुङमा मात्र हुन्छ, अरू ठाउँ हुँदैन।
खर्सुङ मात्रै हुने हो, अरू हुँदैन।
हेर्ने
तर दाइ गाठखुलियाको
अनि त्यो त केही
गाई पनि खर्सुङ हुन्छ र त
देउरा छ नि उता, उमा नि हुने रहेछ,
सिस्टम बिक्री हुन्छ है।
हुन्छ, खर्सुङ झम्म नि हुन्छ
झम्म हुने रहेछ। परार साल अर्जुन सारू र म गएर झम्मै टिपेर ल्यायो कि झमको रुखबाट।
हुँदा हो
होला। त्यो त खर्सुङमा त ल्याउँछन् के र
यति हाइट कि तपाईँको त्यो होला सायद सङ्कटले, किन होइन ओल्तिर पल्तिरको बुढा सङ्कट भएर
सङ्गतले असर पार्यो होला त, हुनसक्छ सङ्गतले हुन हुनसक्छ ए।
त्यो भएर
त्यो झम्म पनि हुने रहेछ कि दाइ
दिनमा लगभग लगभग
होला कि।
झिम्केमा।
कति मान्छे आउँछन् त नि यहाँ घुम्नको लागि लगभग लगभग?
त्यो कहिले 10-15 जना आउँछन्, कहिले अब 2-4 जना आउँछन्, कहिले एउटा दुईवटा मात्र आउँछन्।
तर जति भिडियोहरूमा देखिन्छ नि, तर त्यो बाटो चाहिँ छैन है।
हजुर, छैन,
बुकी आउने हो किन भन्नु त?
बाटो अलि अप्ठ्यारो छ, बाटो
बाटो अलिक खराबै छ।
बाटो खराब छ क्या, हेर्नु बाटो ठिक
खराब छ,
कति लाख खर्च?
छैन। आउने भनेर तलबाट घुम्न भनेर आउँछन्, आउँदाखेरि बिचरा बाटोमा बिचल्ली भएर फर्केर जान हुन्छन् गएको।
अप्ठ्यारो छ बाटो, हिँड्ने डुल्ने
ए
नसक्ने जति हिँडेर आउँछन्, हिँड्न नसक्नेहरू तलबाट भाडा तिरेर त्यो घोडामा चढेर आउँछन्।
आउँछ,
अरू हिँड्न सक्ने जति त हिँडेरै आउँछन्।
आउनु त आउँछन् मान्छेहरू बाहिर बाहिरबाट
मान्छे त बाहिर बाहिर धेरै आइरहन्छन्,
है।
यस्तै ठाउँमा कुनी कुनी लाग्छ क्रकै।
घुम्छन् जान्छन्, आउने जाने त धेरै गर्छन्। अब ती हिँड्न नसक्ने घोडा भाडा तिरै आउँछन्।
घोडाको भाडा पनि अलिक महँगै रहेछ है।
हजुर, घरमा भाडा महँगो छ
महँगो अब 3000बाट 2000, 3000, 4000, अब कति कोहीले 5000 दिन्छन् भन्छन्, कोहीले 1000 पनि आउँदान्। अब कति ल्याउँछन् भन्ने हामीलाई पनि थाहा छैन। ती घोडाहरूले अब घोडा हाम्रा पनि छन् क्या, हामीले भाडामा बोकान्न।
फेरि एकजना जानै पऱ्यो होइन।
दाइको दाइ दुई भाइको घोडा त थुप्रै छ नि।
हजुर, मेरा मात्रै 7वटा छन्।
तपाईँको?
दाइको
दाइका 3वटा छन्, दुईवटा मरे छ।
तपाईँको छ अझै?
छ र अन्त।
मैले एकचोटि लामखुरा हो कि लामखुरै खाल्टो खुल्टी लगेर जान्छु भन्दा त्यो तेजु के सानो थियो नि त, मारे पछाडि म चढेको थिएँ भर्खर, पछाडिबाट स्वाट सबकाले हान्दा त म त सिधै आएँ मन्ठ्याङ्ग्रामा। त्यसपछि फेरि अगाडिबाट उफ्रिएको फेरि चाक ठ्याङ्ग्रामा।
त्यो हाना
त्यसपछि लकम बेसरी के त्यो लकम के अघि आफूलाई त्यो लकम भन्दै नि तान्ने यो माथि रोप्छ भन्ने के त्यो हाया
रसी।
बस आगो आउने जग्गा नि तल त आगो आउने जग्गा,
बाँधेको के त्यसलाई लकम भन्छ क्या। माऱ्यो बेसरी दुई टार लाएर खिचेको यसरी ताने के बल्ल अरू यार घोडा।
आगो आउने थियो
त्यसपछि त चरा तर बल्लो त बेसरी बल्लो छ यार।
धेरै बलियो नि, अझ पनि बलियो छ।
दाइ त्यो घोडामा यहाँ कति घन्टामा, 1 घन्टा आधी घन्टा 1 घन्टामा आइपुग्छु भन्नुभयो कि होइन?
ताप कसेर आउने अन्त आइन्छ र
ए घन्टा पहिला आउँथ्यो पहिला त
त्यो घोडा।
तलदेखि
तल ढोरपाटन देखेर त्यो गराम त
बोबाङ ढोरपाटनदेखि यहाँ दाइ चाहिँ यही जस्तो यो गोठमा 1 घन्टामा कि त्यो घोडामा
ढोरपाटनदेखि 1 घन्टाभित्रै आइपुग्ने हो।
त्यस्तो दौडिनु उकालोमा पनि
यस्तो बलियो छ कि घोडा।
दुई कता चामल डुबर त
अझ पनि छ त्यो घोडा,
2 कट्टा चामलको मतलब कि त्यो कट्टा एक कट्टामा कति केजी हुन्छ?
त्यो 30 हुन्छ
है, मलाई थाहा छैन।
30 केजी हुन्छ नि त त्यो मन्सुली चामल त।
साह्रै।
त्यो मन्सुली चामल त 60 केजी हो नि त, 30 60 केजी त्यो त
त्यो 60 केजी चामल उसले सामान गरेर जाने त्यत्रो। अब
त्यसमा अब काँटी हुन्छ, गड्डा गलेजा हुन्छ नि त, त्योसँग पनि आनन्द के ढुक्कै यार, नन स्टप।
एक घन्टामा नै आउनुभयो।
एक घन्टामा मान्छे चढेर त्यसमा सामान पनि बोकाएर
आइयो हेर्नु, कति फेर आइयो र।
हजुर।
मान्छे पनि त्यही माथि चढ्ने, दुई चार बाटी सामान पनि तिमी बोकाउने, टाप कस्ने। अब उता जति हिँड्छ हिँड्छ घोडा।
घोडा है? घोडा चाहिँ कति पर्छ मूल्य चाहिँ?
घोडा त अब हेरी हेरी परारमा त 2 लाख अब 3 लाखसम्म पनि पऱ्यो।
हजुर।
अहिलेको त त्यस्तै 1-1.5 लाखभन्दा माथि परेको छैन।
हो।
त्यो भएर अझ सस्तो घटेको।
घोडाको मूल्य घट्छ र?
घोडाको मूल्य 2-3 साल भइदियो घटिएको थियो, पोहोर सालबाट बढेको छ,
एक ठाउँ राख न, नहल्लाउन। हो, घटेको कि बढेको?
बढ्न लाग्यो फेरि।
ए,
परार सालसम्म त 15,000 12,000 नु घोडा बेचिदिएँ, 12,000 नु
15,000 12,000मा घोडा
हजुर,
घोडा
सानो कि ठुलो?
ठुलो बाहिर बग्ने चराइ हिँड्ने घोडा बेच्दै हेर्नुहोस् गएको टुकर
ठुलो पनि बेचेँ नि, सब भाउ घट्यो एकैचोटि।
अनि अहिले त अनि फेरि मैले अघि म घोडामा आउँदाखेरि त मैले सुनिरहेको थिएँ त्यहाँ त 7 लाख 8 लाख पनि पर्ने घोडाहरू छ।
कहाँ पर्ने 7-8 लाख त खै उस्तै घोडाहरू ठाउँ ठाउँमा पर्दा हुन् के, अहिलेसम्म यहाँ त्यस्तो 7-8 लाख पनि घोडा त छैनन्, तर 2-3 लाखसम्म त परे,
थाहा भइरहेको छैन।
हो, अघि उहाँले कुरा गर्नुभएको थियो नि त हाम्रो।
3 लाखसम्म त 2-3 लाखसम्म त पऱ्यो, 7-8 लाख त पऱ्यो हामीले थाहा पाएनौँ, तर 2-3 लाख त पऱ्यो, 3 लाखभन्दा माथि पऱ्यो। भोट लाग्ने त बढी पनि पाऱ्यो होला,
हजुर।
तर यहाँबाट 3 लाखमा लिएर उहाँ लगेर 6-7 लाखमा बेच्छ कि
तर यहाँसम्म त्यति पऱ्यो। 6-7 लाख पनि पाऱ्यो उहाँ लगेर त।
कहाँ लगेर
भोटमा पारे
भोट के भोट भनेपछि
भोट भने कहाँ?
उता
तिब्बत
तिब्बत पुग्नुपर्छ,
तिब्बततिर
तिब्बत त यहाँदेखि जान्न होला नि त।
जान्छ।
जान्छ नि हेर्नु, घोडा जान्छ अरे हेर्नु,
यहीँदेखि जाने हो नि तिब्बत, घोडै पनि पुऱ्याउने नि।
कहाँदेखि जान्छ?
यी
ए कता कता घुमाउँदा घुमाउँदा यो हिमाल कटाएर जान्छ त।
हिमाल कतार जान्छ अरे हेर्नु।
रुकुम हुँदै त्यसपछि यो पुपाल भन्छ नि, पुपाल जुन यार्सागुम्बा पनि पुपालदेखिबाट उता लान्छ क्या तिब्बततिर।
त्यो धेरै टाढा नि, उता च्यालु च्याङ्रा हो नि, दिन्छ नि।
अनि त्यो घोडा उता तिब्बत लान दिन्छ त? दिन्छ है
ती बिक्री त त्यतै त बिक्री हुन्छ नि।
सरकार?
साल्टु बन्डा भयो त्यहाँदेखि अहिले बेचेर आएको एउटा कतार हेर्नुहोस्।
उहाँ पुगेर च्यालु च्याङ्रा ल्याउँथे पहिला त, अहिले च्यालु च्याङ्रा कताबाट हिँड्न लाग्यो, च्यालु च्याङ्रा त घोडा लगाएर जाने, च्यालु च्याङ्रा ल्याउने त्यस्तो थियो र अहिले च्यालु च्याङ्रा
हो, यहाँबाट घोडा एउटा चेलो च्याङ्रालाई कति पर्छ लगभग?
उति बेला हामीले थाहा पाउने बेला 12-15 हजार भन्थ्यो कि अहिले त 20-25 हजार पर्छ होला।
हो,
काठमाडौँ पुग्दाखेरि 50,000 पुग्छ।
अहिले त धेरै त्यति पुग्छ होला, नत्र
ए त्यो उसमा के जस्तो यो दसैँ तिहारतिर पोखरातिर पनि च्याङ्रा झार्छ नि माथिदेखि।
हजुर, त्यो कता घुमाएर उता कुनै पोखरा तातो पानी त्यतातिर झारेर ल्याउँछ, कता कतार कति झार्ने छ।
कताबाट घुमाएर झार्छ अहिले यसो त ल्याउँदैन।
त्यो अहिले च्याङ्रा उता म्याग्दी पहिला चाहिँ हाम्रो यही रुट हुँदै लान्थ्यो।
यही रोड हुँदैन त्यो,
अहिले त्यो
पहिला यो रोडमा जान्थ्यो, अहिले कता उता कता कताउनु लाग्यो। यहाँ पहिला पहिला पछि पक्राउ भयो त, यो बार कताउन नि दिएन क्या फेरि।
ए किन
खै के भयो कहाँबाट केले रोका गर्यो, कताबाट हिँड्न लाग्यो, नत्र हाम्रो
के भयो अब कहाँको अब?
नभए यहीँदेखि ढोरपाटन हुँदै लान्थ्यो,
यसै ढोरपाटन हुँदै लग्ने नि,
हजुर, फेरि यही ढोरपाटन भागुने बार कतारै ढोरपाटन झारेर 2-4 दिन बसेर त्यहाँबाट बुर्तियाङ बागलुङ पोखरा काठमाडौँसम्म पुऱ्याउँथ्यो हेर्नुहोस्।
ढोरपाटन लगेर त्यहाँ बुर्तियाङ हुँदैछ बागलुङ, अब
अहिले यो बाटो झार्दैन
अहिले झार्दैन यो बाटो।
झार्दैन,
भनेपछि झार्नु दिएनन्।
झार्न नदिएर त होला नल्याउने
500-600 लिएर ढोरपाटन लिएर राख्थ्यो हेर्नु, राखेर त्यहाँबाट लगेर जान्थ्यो उनीहरू।
ए तपाईँलाई त्यो यहाँको भैँसीको दुधहरू त मतलब नै हुन्न होला है?
हुँदैन हामीलाई दुध घिउ मतलब यसो त।
खानुहुन्छ कति खानुहुन्छ? हो
अब यहाँ बस्छ दुध
हामीले त दौडा दौडा खेलाउँदा खेलाउँदा हेर्नु मन लाग्दैन हेर्नु यसो। मै बाह्र बाह्र नहुने भयो, घिउ पनि खानु मन लाग्छ, दुध पनि खानु मन लाग्दैन।
हो।
यो हामीले दिवाली बर्खाभरि आफै दिएछ आफैले बनाएको त खानु मन लाग्दैन हेर्नु।
घिउ कतिको बेच्नुहुन्छ तपाईँहरूले?
घिउ अलिअलि बेचिन्छ बेच्नु
कसरी छ? माना सिस्टम बेच्नुहुन्छ कि केजी सिस्टम?
1000 1200 हामीले हाफको सिजन बेचिन्छ हेर्नु, 8
1 केजीको कि मानाको?
मानाको
मानाको।
मानामा 1 केजी जस्तै हुन्छ होला होइन?
त्यस्तै त्यही एक बोतल जति भन्दा 8 मुठी जति जति हुन्छ,
त्यतिलाई चाहिँ 1000 1200 मान्छे हेरेर।
1000 त्यही 1000 जति पर्छ।
त्योबाट पनि पैसा कमाउनुहुन्छ अलिअलि
हजुर,
त्यो यताउता
अलिअलि रक्सी सक्सी खाने यताउता पैसाहरू आउँछ।
रक्सी खाने यसो जेब खर्चिनु हुन्छ, दुध सुधहरू त्यो
हजुर हजुर।
साथीभाइहरूसित रक्सी किन्ने खाने, ती हो त्यहाँभन्दा उपाय
अब।
अनि यो जब तपाईँहरू यहाँदेखि ढोरपाटन झर्नुहुन्छ नि,
किन्ने हुन्न।
हजुर,
त्यहाँ चाहिँ के गर्नुहुन्छ त्यहाँ फेरि? त्यहाँ नि उयो?
तलतिर त अब
त्यहाँ झऱ्यो भने त बाल बच्चाहरूले खान्छन् दुधहरू, त्यति महीहरू पनि हुँदैन, घिउ पनि कम कम हुन्छ।
हजुर हजुर।
अब सबले दुध खान्छन्,
तल बच्चाहरूले खाँदैन, नानी आमाले खान्छन् हेर्नु, नानी आमाहरू छैनन् तल त,
ए
यताउता छरछिमेकीहरूले उसले एक गिलास खान्छ, उसले एक गिलास चियामा पकायो खाओ। त्यहाँ त यहाँ जसरी मही पार्ने घिउ बनाउने अलि हुन्न।
बेचबिखन पनि हुँदैन तलतिर। अब तपाईँ आउनुभएको छ, भाइ आएछ, उहाँ आउनुभएको छ, आएपछि अब कहाँ आफ्नो मान्छे आफूलाई कहाँ पैसा खाने, अनि त्यो भएर खाइँदैन हेर्नु तलतिर त, यहाँ मात्र हेर्नु यता त।
होइन, गाह्रो छ। तलतिर यत्तिकै बिक्री हुन्छ, यत्तिकै मात्रै खाइदिन्छन्।
हजुर, बेचे बिक्री हुन्छ होइन, हामीले तल त्यसो वास्ता गर्ने भने अब तपाईँ गएर अब तपाईँले दुई गिलास एक गिलास रस खानिदिनुहुन्छ, अन्त त्यहाँबाट आएपछि हामीले दुध छ भने एक दुई गिलास खानिदिन्छौँ हेर्नु, रस खाए रस खानिदिन्छौँ। त्यसो हेर्नु त तल गएर बेच्ने कुरो पुरै हुन्न हेर्नु।
सरी,
तल त्यस्तो भयो।
तल भन्दा भनेपछि यहीँ बस्दा फाइदा।
फाइदा
फाइदा बस्ने मौसमले बस्न दिन्न, त्यो अनुसार अब जानै पर्यो।
जस्तै सिजन के, जस्तै औल त्यहाँबाट ऊ भन्ने हुन्छ नि त।
औल झार्ने
यताउता। झार्ने भन्ने, जस्तो कि अब वैशाखको 15-20 भयो नि, त्यसपछि त मान्छे गोर्ला नगर्ने भए भागेर
आफै भागेर आउँछन्।
फेरि
आफै
भागेर आउँछन् ढोरपाटनदेखि।
बोबाङमा फुकाइदिन पर्छ, तिनी बाटो खेपेर ढोरपाटन आउँछन्।
अब म पनि अब हाम्रो नि यो जाने बेला भयो हैन, लेकतिर भन्ने त्यो सोच्ने। जस्तै अब असोजको हुन लाग्यो नि, त्यो भयो भने अब बस्दैन कि यहाँ।
यहाँ अब धेरै 2-4 गतेसम्म, असोज 2-4 गतेसम्म बस्दैन, आफै जान्छन् भागेर।
भागेर ढोरपाटन
भनेपछि यो घोडा भैँसीहरू जाने नि त्यो अघि हामी आए त्यही बाटो जाने।
त्यही बाटो जान्छन्।
तर त्यो बाटो त अलिअलि कहिलेकाहीँ त कति ठाउँ त अप्ठ्यारो छ नि।
छ हेर्नु, यो चाहिँ आली बनेको अझ बनाउनु पर्ने सिकेको बाटो लास्टै भएको छ हेर्नुहोस् त।
त्यो अब घोडा त जाला होइन, तर भैँसीलाई त अलिक गाह्रो हुन्छ नि होइन?
भैँसी
खै गाह्रो हुन्छ पनि, त्यसैमा जान्छन्, त्यसैमा आउँछन्। के गर्ने, सरकारले बाटो ती पनि बनाउनु त धेरै बनाइदिएको हुन्। लाग्ने हो नि।
भैँसी त तपाईँहरूले छोडिदिइराख्नुहुन्छ डेली?
हिँड्न सक्दैन नि कोही।
यहीँ चर्छ?
ए, यहीँ चर्छ नि, उता घाँसमा लगेर चराउँछौँ।
घाँसमा खासै तपाईँहरूले काट्नु पर्दैन?
पर्छ भर्न त।
काट्छौँ हामीले।
पाराउला खुवाउने।
के घाँस काट्ने? त्यही खरघाँस नै हो?
बुगी त्यो खरघाँस जस्तै हुन्छ, त्यो खरघाँस जस्तो लामो हुँदैन, होचो होचो हुन्छ।
यो पहिला पहिलाकै जस्तो हामी नि सानो सानो हुँदाखेरि जस्तो उतातिरदेखि नि अब खच्चरहरू लिएर आउँथ्यो नि त। खच्चरहरू लिएर अब के कस्तो भन्दाखेरि यतै बुगी लान्छ अरे भन्ने चलन हुन्थ्यो नि त पहिला पहिला।
हजुर।
जुन बर्खाको टाइममा खच्चरहरू पनि बुगी चाहिँ चढ्न जान्छ भन्ने हुन्थ्यो नि।
यहीँ हो,
यहीँ आउने हो।
यहीँ हो, बुगी भन्ने नै
यतै हो। अहिले चाहिँ त्यस्तो छ, के छ, खच्चरहरू आउँछ अहिले पनि?
खच्चरहरू त अहिले कम छ, खच्चर बेचिसके। तर भागा जतिहरूको त आउँछ।
आउँछ, भएकोहरू चाहिँ आउँछ। यो खच्चरहरू चाहिँ कहाँ कहाँदेखि ल्याएर आउँछन्?
पहिला यता मेग्दीबाट र बुर्तिवाङमा पाल्थे, बुर्तिवाङबाट आउँथ्यो कि, अहिले बुर्तिवाङतिर पनि गाडीहरू भइदियो, कम भयो।
रोक्यो, खच्चरै छैन।
यता अहिले रुकुम रोल्पातिर लगिसक्यो खच्चर जति।
उताबाट अहिले बुगी चराउन आउन्न?
यतातिर आउँदैन, उतै छ बुगी।
आफ्नै छ?
आफ्नै वन छ, उतै बुगी छ हेर्नु।
यस्तै बुगी नै छ?
यस्तै बुगी। अहिले यहाँ ती घोडाहरू आउँछन्। यी गाउँका यताउताका पनि घोडाहरू हाल्छन्, खच्चरहरू कम छ।
भनेपछि अब गाडीहरू पुग्यो ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा गाडी पुग्यो।
हाम्रो ढोरपाटन नगरपालिकामा त खच्चरै छैन नि।
खच्चरै छैन, सबले
पुरै घोडा मात्रै।
घोडा पनि त्यो प्रायः घोडाहरू चाहिँ अब त्यही आफ्नो इच्छाको लागि पाले हो कि?
इच्छाको आफ्नो लागि भारीहरू बोकाउने, रासन।
आफ्नो इच्छा लागि पनि भयो, कोहीले अब चरेर हिँड्ने घुम्ने त्यसो कमाउन लागि पनि पालेका छन्। हामीले त अब पहिला पालिहाल्यो, अब बेच्न पनि सकिया छैन। किन्ने मान्छे पनि मूल्य नहाल्ने आउँछन्, मूल्य नहाल्नसम्म दिने कुरो पनि भएन। बरु पाल्ने, एक दिन जतिखेर मूल्य आउँछ त्यतिखेरै बेच्ने भन्यो, राख्यो।
10को माल 5मा बेच्नु भएन।
भएन। एक दिन
जस्तो तपाईँहरू अब घाँस काट्न पारी त्यो बुगी देखिन्छ नि, भिरहरू देखिन्छ नि, त्यसमा जाँदाखेरि त त्यो गाउनुहुन्छ होला नि त गीतहरू।
ओ देवी देउराली माया हो पाट बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। माया हो पाट बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
एउटा निकाल्नुहोस् न।
टुक्का, टुक्का हान्नु अब। ल, टुक्का हान्नुहोस् त यसको।
पुसे र हाम्रो अर्को पुसेले दुइटैले पाले पालाउनु। निकाल्नुहोस् एउटा।
रक्सी झार्नु
टुक्का नआउने भएर त हो
हिउँमा नआउने हिउँमा।
एकछिन कट गरौँ न त।
ओके।
लाउ माया
लाउनीले,
लाउ माया लाउनीले,
नलाउ माया यहाँ
छोडेर जानीले, दाँदैको देवी देउराली। माया हो पाट बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। माया हो पाट बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
यति ल।
हे सानो आउनु बस्छु है पर्खेर, बस्छु म पर्खेर, ए माया हो नहिँडे है बाटोमा तर्केर, दाँदैको देवी देउराली। माया हो पाट बजाउँदै झरे है ओराली, मै बस्छु सम्झे झलझली। माया हो पाट बजाउँदै झरे है ओराली, मै बस्छु सम्झे झलझली।
पहिला पहिला त रोडी बस्नुभयो होला, यस्तो यानीमा गाउनुभयो होला नि त, होइन हजुरहरूले त?
खै त्यति राम्रोसित गाइएन, अब साथीभाइले गाएको पनि त्योमा छ भने रमाइलो गर्ने गरियो।
हाम्रो माया सरर।
यो त आउँछ।
खै अब के के आउँथ्यो, दिन छोड्यो कता।
त्यो चाहिँ तपाईँले गाइदिनु, अनि त्यसमै तुक्का निकाल्नुहुन्छ।
आउन्न त्यस्तो
हाम्रो माया सरर जहाँ गए पनि, पठाउ चिठी सरर आरामै छु भनी। चिठी लेख सरर कागजको पानामा, चिठी लेख सरर कागजको पानामा, तिम्रै हुन्छु सरर जुनीभर जान। हाम्रो माया सरर जहाँ गए पनि, पठाउ चिठी सरर आरामै छु भनी। ओइ चला। दाइ भाइसँग सरर गोठमा भेट भएको छ, मनमा कता सरर साह्रै खुसी लागेको छ। हाम्रो माया सरर जहाँ गए पनि, पठाउ चिठी सरर आरामै छु भनी। हाम्रो माया सरर जहाँ गए पनि, पठाउ चिठी सरर आरामै छु भनी।
ओइ कुलदीप काका, फेरि आउँछ अर्को। ओइ झान्ने हो त।
आज त रमाइलो हो नि अङ्कल, होइन? जिन्दगी के छ र मरिलानु, होइन?
के छ र हाँसी गर्ने, रमाइलो
यो भनेको त सदाबहार हो नि त, पछिसम्म हेर्छ नि। हो नि भन्नुहोस् त।
आफन्त रोलान्, त्यसपछि सकियो।
सकियो।
ए दाजुभाइको सरर मिल्ने छ मन, दाजुभाइको सरर मिल्ने छ मन, टाढाको मान्छे सरर भयो नि चिनजान। के कसो भरै?
हाम्रो माया
सरर जहाँ गए पनि, पठाउ चिठी सरर आरामै छु भनी। ओइ हाम्रो माया सरर जहाँ गए पनि पथौ चिती सरर आरामै छु भनी। आयौँ हामी सरर कातेर दादै, आयौँ हामी सरर कातेर दादै, ओइ दखर्कमा भेट भो सरर पुसाइ हो बादै। हाम्रो माया सरर जहाँ गए पनि पथौ चिती सरर आरामै छु भनी।
बाघको त झाल्नु पर्यो त।
हाम्रो माया सरर जहाँ गए पनि पथौ चिती सरर आरामै छु भनी। बाउबाजेले गरेको काम, गरेको काम, ओइ मनले भन्छ हेर बडै छोडेर नजाम।